सुनिरहेका छौँ, आफ्नो समस्या बताउनु होला। तपाईँको नाम के हो र तपाईँको समस्या अथवा तपाईँको सिधा कुरा राख्नु होला सर।
सर धन्यवाद। र सर मैले सिदार्थ प्लेट फिटमा 2070 सालमा चाहिँ एउटा महालक्ष्मी पोल्ट्री फार्म भन्ने इलाममा सञ्चालन गरेको थिएँ।
हजुर
र त्यसबाट चाहिँ सर मलाई त्यसबाट मैले 75-73सम्म चाहिँ 30 लाख लगानी गरेर गरेको काममा 50-55 लाखको हाराहारीमा बिजनेस पुगिसकेको थियो सर।
हजुर
र त्यो बिजनेस पुगेको क्रममा सर मैले 50-55 जना मेरो किसानहरू हुनुहुन्थ्यो इलाममा, इलामको सिल्केनी भन्ने ठाउँमा।
हजुर
र मलाई चाहिँ के भयो भने सर कम्पनीबाट चाहिँ 5000 तल्ला र मैले 250 बोरा दाना मगाएँ सर।
हजुर।
त्यो 250 बोरामा 70 बोरा दानाले मेरो 50 जना किसानसहित म सहितलाई विस्थापित बनाएर अहिले सडकमा ल्याएको छ सर।
के भयो त्यो दाना, के भयो? तपाईँको नाम के भन्नुभयो? मैले सुनिनँ या तपाईँले भन्नु भएन।
मेरो नाम सूर्य दाहाल हो हजुर।
सूर्यजी, के भयो त्यो दाना, के थियो, कस्तो थियो, त्यसले के कसरी विस्थापित गरायो? एकदमै छोटकरीमा भन्नुहोस् है, टु the point है, भूमिकाहरू नबादिकन भन्नुहोस् है।
हजुर, त्यो दाना चाहिँ सर कम्पनीको म्यानेजर राजन खत्रीले भनेअनुसार मलाई ढिलो जानकारी आयो सर।
हजुर
र दानामा चाहिँ फल्ट भएर इन्जिनियरले जुन जुन केमिकल हालेर बनाउनु पर्ने हो त्यो दानामा केमिकलमा फुड पोइजन निस्क्यो सूर्यजी, त्यो दाना चाहिँ कुखुरालाई नदिनु भनेर मलाई 7 दिन पछाडि त्यो जानकारी, दाना आएको 7 दिन पछाडि किसानहरूलाई बाँडेर खुवाइसके पछाडि जानकारी आएको हुनाले सर मेरो 8000 कुखुरामा क्षति भएर चाहिँ मलाई 50-60 लाख रुपियाँ चाहिँ मेरो डुबेर मेरो कृषि विकास।
हजुर। हस्, यो बारेमा हामी जानकारी लिन्छौँ, यसको डिटेल्स जानकारी लिन्छौँ। प्रसङ्ग त्यही वरिपरि नै रहेका रहेछौँ हामी। विशेष गरेर आज कार्यक्रमको पहिलो रिपोर्टमा नै विशेष गरेर पशुहरू जनावरहरूको विषयमा कुराकानी गरिरहँदा तपाईँले पनि दाना र त्यसबाट तपाईँको अन्य पशुपन्छीहरूलाई परेको क्षतिकै विषयमा तपाईँ केन्द्रित हुनुभयो र दर्शकहरूलाई अब अर्को विषय पनि जानकारी।